श्री कृष्ण कहन्त, मुख श्री कृष्ण कहन्त, मुख श्री कृष्ण कहन्त।
भन्नुभएको थियो एकादश समा तत्र गुण अर्ची सबल वसत। 11 वर्ष 52 दिन भगवानको शरीरमा गोप्य शक्ति बसेर लीला गरे है, तर कसैले थाहा पाएन, मैले मात्रै थाहा पाएँ। त्यस्तै यहाँ परमधामको कारणले सखीहरूलाई अक्षर भगवानलाई किशोर लीला, सखीहरूलाई बाल लीला दर्शन गर्नु थियो। र आज यहाँसम्म आइपुग्दा भगवान कृष्णको आयु कति वर्ष भएको छ? 11 वर्ष। बोलो कृष्ण कन्हैया लाल की। अब 11 वर्षको बालकले पुतना पनि सिद्धियो, अघासुर सटकासुर सबै सिद्धिए, जमुनाजीको दावानल अग्नि पनि पान गर्नुभयो, जमुनाजीमा जुन विषैलो नाग आएर बसेको थियो त्यसलाई पनि हटाउनु भयो, महान महान ब्रह्मजी पनि आएर शरणमा प्रणाम गरे, इन्द्रको पनि घमण्ड चकनाचुर भयो, भोले बाबा पनि दर्शन गर्न आउनुभयो, सबैजना अगाडि आइसक्नुभयो, तर मात्रै 11 वर्षको बालक। बोलो कृष्ण कन्हैया लाल की। अब अलिकति यहाँ समाजमा बुझाइ गलत पनि बुझिन्छ। भगवान श्रीकृष्ण यदि पूर्ण ब्रह्म परमात्मा भयो भने त्यो राक्षस किन मारेको त्यसो भए? भगवानको लागि त राक्षस देवता बराबर हो, कुरो सही हो। तर हामीले बत्ती गयो भने घरभित्र के बाल्छौँ? मैनबत्ती ल्याएर सल्काउनुहुन्छ। अब मैनबत्ती सल्काएपछि के आएर मर्छ मैनबत्तीमा? पुतली किरा आउने, डढ्ने, मर्ने। त्यो पुतली आएर मोमबत्तीमा मर्नुमा पुतलीको गल्ती छ कि हाम्रो गल्ती छ? गल्ती कसको छ? हाम्रो काम के छ? हामीले कोठा उज्यालो बनाएको, पुतली कहाँबाट आएर मर्छ नो टेन्सन। तर कारण के हो? पुतलीले कहिले पनि उज्यालोदेखि सहँदैन, निभाइहाल्छ। त्यस्तै राक्षसलाई कहिले पनि भगवान मन पर्दै पर्दैन। त्यही भएर उनीहरू आउँदै भगवानलाई सिद्ध्याउन खोज्दा के भए? मैनबत्तीमा पुतली परेर मरे जस्तो राक्षसहरू स्वयं भगवानको शरणमा आउँदै नष्ट हुँदै गरे। यहाँ कुनै कुटेर हिर्काएर मारेको भनेर लेखिएको छैन। स्वयं किनै सबै पहिलो जन्मका श्रापितहरू थिए। कृष्ण अवतारमा आउँदै उनीहरू के भए? आफ्नो उद्धार गरे उनीहरूले। त्यति बुझ्नु होला। अब आयु कति वर्षको भयो? 11 वर्ष। 11 वर्ष पुगेपछि भगवान श्रीकृष्णले भन्नुभयो, नन्दस्थो यज्ञनाम दृष्टः परमानन्द निवृतः कृष्णे तत्र छन्दोसुभि स्तूयमानं सुविस्मितः। माताहरूलाई गएर भन्नुभयो, माताजी, गोपीहरूलाई र माताजी हजुरलाई एउटा बिन्ती टक्र्याउन आएको छु। त के बिन्ती? के बिन्ती भन्दा भन्नुहोस् भन्दाखेरि मेरो जन्मदिन आयो, हजुरहरू सबैजना आइदिनुपर्छ मेरोमा। हजुरहरू नआइकन मेरो जन्मदिवस सफल हुँदैन। तर पहिला पहिला जन्मदिवस कसरी मनाइन्थ्यो? कसरी? अष्ट चिरञ्जीवीको पूजा गरिन्थ्यो अनि आयु मागिन्थ्यो। आदरणीय बुवाहरू हुनुहुन्छ, पण्डितजीहरू हुनुहुन्छ, उहाँलाई थाहा छ। अष्ट चिरञ्जीवीको पूजा गरिन्थ्यो, मन्दिर जाइन्थ्यो, आरती पूजा गरिन्थ्यो। तर आज के गरिन्छ? के गरिन्छ? साँच्चै भन्नुहुन्छ भने बत्ती निभाएर जन्मदिन मनाएपछि तपाईँहरूलाई कहिले राम्रो हुन्छ? बत्ती निभाउनु भनेको त अँध्यारो भयो त। अब के सङ्कल्प गर्नुहुन्छ? अब यहाँबाट अगाडिको चाहिँ मेरो जन्मदिन सबै अँध्यारो होस् भन्ने सङ्कल्प गर्नुहुन्छ? खासमा साँचो हिन्दूले केक काटेर जन्मदिन मनाउनु हुँदैन, त विदेशी सिस्टम हो। हामीले जन्मदिन कसरी मनाउने? अष्ट चिरञ्जीवीको पूजा गर्ने, लामो आयु माग्ने, प्रभु यो वर्ष बित्यो फेरि पनि राम्रो होस्, मन्दिर जाने, आरती गर्ने। तर हामी त के गर्छौँ आज? जन्मदिनलाई केकसँग टुक्रा टुक्रा बनाउँछौँ। बोलो कृष्ण कन्हैया लाल की। अनि बल्दै गरेको बत्ती पनि के गर्छौँ? निभाउँछौँ। जन्मदिन मनाउनु पर्छ भने दियो बालेर मनाउनुहोस्।
हे प्रभु, दियो जस्तो ज्योति, हजुरको ज्योति मेरो जीवनमा फैलिरहोस्, अष्ट चिरञ्जीवीको जस्तो आयु हाम्रो जीवनमा रहिरहोस् भन्ने भावले मनाउनुहोस्। ए ह्याप्पी बर्थडे टु you भने छ, अनि गीत पनि साँच्चै राम्रो बजाए त हो नि, फेरि त्यस्तै बजाएर उफ्रिया छ हैन। तर यो हाम्रो संस्कृति होइन, हामी छोड्दै आयौँ आउन त। तर यहाँ हेर्नुहोस्, भगवान कृष्णले कसरी जन्म दिवसको शुभकामना दिनुभएको छ, भागवतबाट सिकेर जानुहोस्। आज गोपी आमाहरूलाई बोलाउनु भयो, गर्गाचार्य ऋषिलाई बोलाउनु भयो, गुरुजी मेरो जन्म दिवस आयो, हजुरले आइदिनुपर्छ। माता पितालाई निमन्त्रणा गर्नुभयो। तर दैववश एउटा नराम्रो कुरा भयो कि यो सोच्नु पनि भएको थिएन भगवान श्रीकृष्णले बिचरा। तर गोपी आमाहरूले अहम न सिद्धोसि न सनातनम स्वयं ज्ञानमन्तम यद ब्रह्म ज्योति सनातनम, हामी आउँदैनौँ। स्वयं ज्ञान अन्तम चाहिँ यद ब्रह्म हे कृष्ण, हाम्रा त छोराछोरीहरू छन् यहाँ। यो भागवतमा केही पनि कुरा मिल्दैन। अब हजुरलाई अलिक सुनाइदिन्छु, अहिले सुन्दै जानु। यो कुन कल्पको कुरा हो र हामी आज कुन कल्पमा ल्याएर वर्णन गर्दैछौँ। आमाहरूले भन्नुभयो हाम्रो त अब हिजोसम्म छोरा बनाएर स्तनपान गराएको कृष्णलाई गोपीहरूले, आज आमाहरूले के भनिदिनु भयो, हामी त आउँदैनौँ। किन आउनुहुन्न आमा? एउटा पति हुँदाहुँदै अर्को जार पतिसँग हामी हिँड्दैनौँ भन्दै फ्याट। कृष्णजीको दिल साह्रै दुख्यो। विचार सोच्नुभयो, अरे हिजोसम्म मलाई छोरा भनेर स्तनपान गराउने गोपी आमाहरू आज मलाई जारपति, के शब्द हो यो? फेरि भने हे कृष्ण, हाम्रो त छोराछोरी छ, घर व्यवहार छ, सासू ससुरा छन्, हामी तिम्रो जन्म दिवस मनाउन आउनेवाला छैनौँ। हाम्रो नियम कडा छ व्रजमा, परपुरुषसँग बात गर्यो भने हामीलाई श्रीमानले स्वीकार गर्दैन। तर बिचरा कृष्णको आयु छ 11 वर्ष, गोपी आमाहरू 40, 45, 50, 30, 35। हेर्नुहोस् भक्तिमा कसरी काया पलट हुन्छ, यहाँबाट अनुसु बुझेर जानुहोस्। अब त्यति भनेपछि कृष्णजीलाई साह्रै मन दुख्यो, केही पनि भन्नु भएन, ठिकै छ। अब अहिलेसम्म त धेरै माया र प्रेम दिनुभयो, आज आएर एउटा चार पति देख्नुहुन्छ भने पनि ठिकै छ। एकदम दुखी भएर कृष्णजी त्यहाँबाट जानुभयो। अब गइसकेपछि कृष्णजी आफ्नो कुटियामा गएर जन्म दिवसको कुरा गर्नुहुन्छ बुवा आमालाई। नन्द बाबाले भन्नु, खोइ तेरो गोपिनीहरू, आमा आमा भन्दै घर घर कुथिस्, माखन चोर्न कुथिस्, खै त तेरो जन्म दिवसमा त कोही आउँदैन। तर केही बोल्नु भएन। अनि यस्तो परिस्थिति भयो, ध्यानसँग सुन्नुला त। यो भनेको अब हजुरले अब फेरि यता गोपीहरू पनि कृष्णको चिन्तनमा डुबे, हामीले किन त्यो सानो बालक कृष्णलाई यस्तो शब्द गर्यौँ? गोपीहरू पनि दुखी। अब कृष्णजीको पनि मनमा यो छ, आज मलाई के सम्झेर गोपी आमाहरूले यस्तो शब्द गर्नुभयो? दुईतिरै दुखी। गोपीहरू पनि कृष्णको चिन्तनमा एकदम रुँदै रुन थाले। कृष्ण पनि म आज गोपी आमाहरूले मलाई किन यस्तो शब्द गर्नुभयो? आफ्नो जन्म दिवस मनाउनु त भयो, तर रुँदै रुँदै मनाउनु भयो। गोपी आमाहरू नआएर आज मेरो घर शुद्ध भएन, पवित्र भएन, हृदयमा यो भाव छ। अनि यसो सोच्नुभयो, अब जे हुनु भइहाल्यो। अनि सोच्नुभयो, अब जसरी भए पनि म त लीला पुरुषोत्तम हो, मैले लीला त गर्नै पर्यो भनेर जम्मा यसरी गोपी र कृष्णको भेट कति दिन भएन? 52 दिन। र यो 52 दिनको लीलालाई वियोग लीला भनिन्छ। अगाडिको बाल लीलालाई संयोग लीला भनिन्छ। अब यसलाई के भनिन्छ? वियोग लीला भनिन्छ। अगाडि रासलाई फेरि प्रेम लीला भनिन्छ। यहाँ जम्मा तीनवटा लीलाहरूको वर्णन छ, सुन्दै जानु। अब त्यति भइसकेपछि भगवान श्रीकृष्णले फेरि हजुर नभुलिनु होला, जुन युपीको वृन्दावनको कुरा होइन यो, त्यो त मात्रै नक्कल मात्रै हो। अहिले पनि जाँदाखेरि पहिला भएका कुरा छैनन्, तर रास अखण्ड शाश्वत भनिएको छ, जुन खण्डितै हुँदैन। त त्यति गरेपछि भगवानले सोच्नुभयो, अब भगवान पिता रात्रि शरदोत्फुल्ल मल्लिकः वीक्षं रन्तुं मनस्सक्रे योगमायमुपाश्रितः। एउटा शब्द आयो, के आयो? योग माया। शब्द बुझ्नु होला, एउटै शब्दले अब कथाको चेन्ज हुँदैछ। योग माया। यो योग माया हिजो कहाँ भेटेर आएको थियौँ हामीले? गोलोकबाट योग माया हिजो कहाँ अवतरित हुनुभएको थियो? बिर्स्यो बिर्स्यो, 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, त्यही कुरा सुनेर 30 दिनमा तर्सिन्छ अरे, हो र भनेर। फेरि 100 दिनमा चाहिँ सबै सकिन्छ अरे। बोलो कृष्ण कन्हैया लाल की। हिजो स्वयं गोलोकबाट योगमाया शक्ति कहाँ आउनु भएको थियो? नन्द बाबाको महलमा स्त्रीको रूप धारण गरेर। त्यहाँबाट बिचमा विभिन्न लीलाहरू भए। फेरि आज के गर्दै हुनुहुन्छ? स्वयं वृन्दावन प्रवेश गर्दै हुनुहुन्छ। अब वीक्षरन्तो मनश्चक्रे योगमाया उपाश्रितः। योगमाया उपस्थित हुनुभयो कृष्णको अगाडि। साह्रै कृष्णजी दुखी हुनुहुन्थ्यो। अनि प्रभु तपाईँलाई किन यति गाह्रो, किन तपाईँ यति दुखी हुनुहुन्छ? मैले मेरो जन्मदिन मनाउँदा आमाहरूलाई निमन्त्रणा गरेँ, मलाई यस्तो शब्द भयो। अब रोएर हुँदैन प्रभु, यो लीला हो। त्यसो भए के गर्नुपर्छ भन्दाखेरि योग मायाले आदेश दिनुभयो, अब एउटा तपाईँ यस्तो वृन्दावन रचना गर्नुहोस् आफ्नो योग शक्तिद्वारा। योग माया त योग शक्तिद्वारा तपाईँ यस्तो वृन्दावन बनाउनुहोस् भनेर योग मायाले भनिसकेपछि द्रष्टा कुमदोत्तमक खण्डल मण्डलम रमाननाभं नमकुङ्कुमारुणं वनं च तत्कोमल गोभीतरञ्जितं जगौ कलम्बामदृशां मनोहरम्। योगमायाद्वारा यस्तो वृन्दावनको निर्माण भयो। परमधामको हिसाबले जानुहोस्, अक्षर भगवानलाई अक्षरातीतको किशोर लीला हिँड्नु थियो। तर यो कुरा हुँदैछ अक्षर ब्रह्मको अन्तस्करण रूपीमा आज गएर केवल ब्रह्मको स्वामिनीबाट अखण्ड रासको लीला सुरु हुन्छ। भरे हजुरलाई यसमा फाइनल उसमा गर्नेछु अन्तिममा। त तपाईँ यस्तो सुन्दर वृन्दावन बन्यो कि गाईहरू मयूरहरू नाच्दैछन् आनन्दसँग। तर यो कसको योग माया? स्वयं भगवान श्रीकृष्णको। अब योग मायाले पनि तपाईँ नसुन्नुहोस्, अब एकदम के गर्नुहोस् यहाँनिर, अहिलेसम्म कृष्णले बंसी बजाएको छैन, बजाएको छ? छैन। माखन चोरी लीला गरेको छ, सटकासुर बगासुर सबै अन्त गरिदिनु भएको छ, मात्रै बंसी हातमा लिएर मात्रै हिँड्नु भएको थियो अहिलेसम्म। त अब बंसीनाद गर्नुहुन्छ त्यो वृन्दावनमा गएर। योग मायाले भनेपछि निशम्य गीतम तदनङ्गवर्धनम व्रजस्त्रिय कृष्ण गृहीत मानसः। निशम्य गीतम तदनङ्गवर्धनम। निशम्य भनेको जब सुन्नुभयो, जब वृन्दावनमा यस्तो वेणुनाद भयो, राम्ररी बुझेर जानुहोस्। तर हामी त मात्र कृष्णले धुन बजाए धुन बजाए भन बुरुक बुरुक उफ्रियो, केही बुझ्याउँदैन। यो कुरा बुझ्नुहोस्। हामी रासको झाँकी पनि लास्टमा 3 बजे पछाडि गर्छौँ। हाम्रो आदरणीय आमाहरू बाइजुरा समिति भन्दै हुनुहुन्थ्यो अरे, रेडी भएर बस्नु होला 3 बजे पछाडिलाई। र जब तदनङ्ग वर्धनम गीत सुने उनीहरूले, जुन बंसी बजेको, अब हामीले के सुनेको छ? रातको 12 बजे बंसी बज्यो। के सुनेछ? शरद फुल्ल मल्लिका पूर्णिमाको पूर्ण चन्द्र कति बजे? 12 बजे। तर होइन, बंसी बजेको चाहिँ कति हो? निशम्य सामम भनेको साँझमा बंसी बज्यो। अब गोपीहरूले साँझमा बंसी बजेको सुने, तर बंसीमा के सुने? यतत्र कान्तो जल्लोक कुण्डलः। तर त्यो बंसीमा कस्तो भाव सुन्छ भन्दा ललिता सखीले सुन्छन्, ललिता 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 भने जस्तो लाग्छ। फेरि विशाखा सखीले सुन्छन्, विशाखा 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 भने जस्तो लाग्छ। अर्को सखीले आफ्नो आफ्नो नाम बोलाएको जस्तो सुनिन्छ, बंसी बजे जस्तो पनि सुनिँदैन। अब गोपीहरू त्यतिखेर के गर्दै थिए? अब यहाँ अलिकति कुरा बुझेर जानुहोस्, अलग अलग पनि छ। अब कथामा आउँछ, कोही सखीहरू गाजल लगाउँदै थिए, हैन? कोही सखीहरू घर लिप्दै थिए, हैन? कोही सखीहरू पतिलाई भोजन गराउँदै थिए। तर यहाँ प्रसङ्ग मिल्दैन। साँझको समयमा कसले गाजल लगाउँछ? साँझको समयमा कसले साडी श्रृङ्गार गरेर बस्छ?
साँझको समयमा कसले भात खान्छ? बोलो कृष्ण कन्हैया लाल की। हो, विचार गर्नुहोस्, हो कि होइन? राति 12 बजे कृष्णको पासमा गोपीहरू गए भनेको छ। फेरि ए कपडा लाउँदै थिए, जस्ताको तस्तै पुगेछन् भनेको छ। राति 12 बजे कसले सिँगार गर्छ? राति 12 बजे कसले घर लिप्छ? 12 बजे कसले भात खान्छ? खान्छ कसैले? बुझाइमा कुरो छ मात्रै। गुरुहरूले 2-4 दिन हँसाइदिएर हिँडिदिने हो, तर वास्तविक कुरो के हो बुझेर जानुहोस्। यो समय संसारको समय होइन, युपी वृन्दावनको समय होइन, यो त केवल ब्रह्मको स्वामिनीको समय हो। यो त के छ आज विचार्नुहोला, आज अनुसरण गर्नुहोला। चतुर्युग सहस्राणी दिन पिता पौतमहम भवेत्। 4 युग 1000 बार बित्दा ब्रह्मजीको एक दिन हुन्छ। विचार गर्नुहोला। अब त्यस्ता फेरि ब्रह्मका कति दिन बित्दाखेरि बल्ल विष्णुको एक घडी हुन्छ। अब फेरि कति विष्णुका घडी बित्दाखेरि शिवजीको के हुन्छ? एक कला हुन्छ। तर त्यो समय कति हुन्छ? नेत्र भ्रमणमेवास्य तदक्षरम पदम पदम। पूर्ण ब्रह्म परमात्माको समय भनेको टक्क एकचोटि आँखा खोलेर बन्द गरेर खोल्दाखेरि संसारको त्यति समय बितेको हुन्छ। बोलो कृष्ण कन्हैया लाल की। र त्यहाँको त्यो चिन्मय वृन्दावन, अखण्ड वृन्दावनको कुरा हो। अब भन्नुहुन्छ यहाँनिर भागवत निशम्य गीतम गीतलाई सुने, यही गीतलाई सेवा पूजामा भाव राखिएको छ। एक त गोपीहरू एकदम दुखी थिए, 52 दिनदेखि कृष्णसँग मिलन थिएन, वियोग लीला चलिरहेको थियो। त्यस्तैमा बंसी बज्यो। यसरी बंसी बज्यो कि सारा वृन्दावन गन्ज्यो। अब गोपीहरू निशम्य गीतम गीत सुन्दै सुन्दै उनीहरूले शब्द मुखबाट निक्लियो, बंसी ध्वनि प्राण हरे, सुनत मुरली धुनि प्राण हरे, बंसी धुनि प्राण हरे। अरे गोपी, मलाई त यस्तो लाग्छ मेरो त प्राणै बंसीसँग जाँदैछ। एउटा गोपी भन्छन्, अर्को गोपी त्यसै भन्छन्। घरका श्रीमानहरू चाहिँ बौलाए कि क्या हो भन्न थालेछन्। बोलो कृष्ण कन्हैया लाल के। श्रीमानहरू चाहिँ के हो, खुस्कियो क्या हो यिनीहरूको त? सबै घरि यता हो नि, त्यसै घरि यता र उता गर्छन्, छटक र फटक गर्छन्, कता हिँड्छन्, छोराछोरी पनि मतलब छैन। के भयो तिमीहरूलाई? बोल्दैनन् गोपी। किन? यी पतिहरू सब स्वार्थका दुनियाँका भित्रबाट छ। त्यही भएर संसारको पति पनि सब स्वार्थको, बिना स्वार्थको यो दुनियाँमा कोही पनि छैन। संसारको पति पत्नीमा स्वार्थ छ, तर परमात्मासँग के छ? निस्वार्थ भाव छ। अहिले हजुर कथा सुन्दै हुनुहुन्छ, केही स्वार्थ छ र? छैन नि, छ। निस्वार्थ भाव छ हामीसँग। हो त्यस्तै अब भन्नुहुन्छ दुह्यन्तु भिययो कश्चित् दोहम हित्वा समत्सुकः। कोही सखीहरू अब साँझमा बन्सी बज्यो, गाई दुँदै थिए, गाई दुनै छोड्दैछन् बन्सी ध्वनि सुनेर। अब कोही सखीहरू काम गर्दै थिए आफ्नो घरमा, त्यो पनि छोडेछन्। पयोधृषित्य, बच्चालाई दुध स्तनपान गराउँदै थिए, त्यो पनि छोड्दैछन्। अब कोही सखीहरू परिवेश विश्वम पायत शिशुन पयः, कोही अब आफ्नो श्रीमानलाई भोजन प्रसाद दिँदै थिए, त्यो पनि छोड्दैछन्। लिप्यन्त प्रमुजन्त, लिप्यन्त भनेको संस्कृतमा घर लिप्नु, कोही घर लिप्दै थिए त्यो पनि छोडिदिएछन्। प्रमुजन्त भनेको कोही घर बढार्दै थिए त्यो पनि छोड्दैछन्। अब अजन्यन्त भनेको कोही श्रृङ्गार गर्दै थिए हो, त त्यतिखेर त्यो पनि छोड्दैछन्। अब कश्चित कृष्ण अन्तिकम यही हो, अन्तिकम यही हो, कृष्णलाई एकदम अन्तस्करणमा स्मरण गरेर उनीहरूले के गरे? सबै कुरा छोडिदिए। त्यसैले स्वामीजी प्रन्नाजीले बाणीमा अलिकति गायन गर्नुभयो, आउनुहोस् हामी पनि अलिकति यसलाई गायन गरौँ, फेरि अर्थ सुनाउनेछु। योग माया नो देह धरिने, योग सबैले
માયાનો દેહ ધરીને,
योग माया नो देह धरिने,
યોગ માયાનો દેહ ધરીને,
श्यामाजी थैया तैयार रे,
શ્યામાજી થયા તૈયાર વાલા.
ततखिन तिहा तेणे ठामे, ततखिन
तिहा तेणे ठामे।
मारे साथे कीधो सिणगार रे।
ओ मारे साथे कीधो सिणगार रे।
जोग माया नो देह धरीने।
યોગ માયાનો દેહ ધરીને।
શ્યામાજી થયા તૈયાર રે।
ઓ વાલા શ્યામાજી થયા તૈયાર
रे। शब्द यही हो, तारतम सागरमा हिन्दीमा राखिएको छ। त्यही शब्द यहाँ के छ, योगमाया शब्दद्वारा समर्पित छ। त्यही शब्द मारो साथे कीधो सिणगार रे। सबैले श्रृङ्गार गरे। अब यहाँ तीनवटा भाव छ भागवतमा, बुझ्नु होला। तीन प्रकारका गोपीहरूको नाम आउँछ, के के? स्वातसी, राजसी र तामसी। स्वातसी भनेको एकदम सत्य भाव, राजसी भनेको चाहिँ फेरि कस्तो दुईतिरै भाव हुन्छ, तर तामसी भनेको चाहिँ एउटै भाव। स्वातसी सखीहरू गए, कृष्णलाई भेट्न जाँदैछन्, राजसी पनि जाँदैछन्, तर तामसीले एउटा अर्कै भाव लिए। के भने, भले न ढिलो भए पनि हामीलाई कृष्णले छोड्नेवाला छैनन्। भित्रैबाट तामस भाव आयो उनीहरू, होइन? जति नै बाजे पनि झगडा गरे पनि के हो, माखन मिश्री दिने हामी नै हो, दुध दही दिने हामी नै हो। अर्कै खालको तामसी भाव भएर राजसी, स्वातसी र तामसी। अब तत वर्णारम पतिभिः पितृभिर्वार्त बन्धुभिः गोविन्द परितात्मनो न अन्यवर्तत न अर्थ वन्य मोहितः। बंसीको धुन सुनेपछि गोपीहरूलाई कसैले पनि मोहित गर्नै सकेन। अब हामीलाई अब 12 बजे है गुरुजीको कथा सुरु हुन लाग्यो भने रोक्यो कसैले? 12 बजीसम्म चाहिँ केले रोक्यो नि? फेरि 50 जना पनि थियौँ हामी पण्डालमा, हो। त्यस्तै जब कृष्णको बंसी धुनले कसैलाई रोकेन, त्यतिखेर पतिको पनि वास्ता भएन, छोराछोरीको पनि वास्ता भएन, केहीको पनि उनीहरूलाई वास्ता भएन। अन्तर्गृहीत गता कश्चित गोप्यो लब्ध विनिर्गतः कृष्णं तद्वयानुयुक्तः दर्दुमिलित लोचनः। अब कति सखीहरू गए, सखीहरू गए, कतिहरू जाँदैछन्, कतिलाई त श्रीमानले के गरे, ए यो साँझको बेलामा जङ्गल जङ्गल कुद्ने हो छोरी मान्छे भएर भनेर ड्यामै बन्द गर्दैछन्। हामी हो भने के गर्थ्यौँ होला? हो, त्यतिखेरको शराब चाहिँ अहिले परिरहेको छ क्या हामी दाजुभाइहरूले। जहीँ पनि गयो पुराणमा सङ्ख्या कसको धेरै हुन्छ, तर हेटौँडामा त बराबरै हुन्छ है। बोलो कृष्ण कन्हैयालाल की हो। तर काहीँ काहीँ त गइयो भने नभन्दै दाजुभाइको सङ्ख्या 8 जना 10 जना हुन्छ, आमाहरूको 250 300 500 हजारै भइदिन्छ क्या। तर त्यो त्यतिखेरको श्राप हो। त्यतिखेर समर्पित भावले गोपीहरू कृष्ण चरणमा जान चाहन्थे, दरवाजा बन्द गर्यो, ल जाऊ त हेरौँ कहाँबाट जान्छौ। तर गोपीहरू दुखी भएनन्, के संसारको जीवलाई किन जबरजस्ती गर्ने। हिजै बेलुका कथा सुनिहाल्नुभयो, स्वासोदामा जिन्दगी बिताएको थियो, प्रेम भन्ने थाहा नै थिएन। अनि गोपीहरूले भित्र बसेर गोपीहरू त रोएनन्। हामी त के गर्थ्यौँ होला, पुराणमा सम्म जान नपाउने गर्दै यहाँ यहाँ गर्दै रुन थालिन्थ्यो होला। तर गोपीहरू रोएनन्, किन? उनीहरूलाई थाहा थियो पूर्ण कृष्णको प्रेम। उनीहरू त भित्र तटस्थ आसन पो लगाए। अनि के भन्न थाले, कृष्ण प्यारे से बिन्ती हमारे राज श्याम से अर्जी हमारे। हे कृष्ण, हे प्यारे, हाम्रो अन्तिम बिन्ती है यो। अब यदि यो अवस्थामा हामी दर्शन पाएनौँ भने हामी शरीर त्याग्न पनि तयार छौँ। एउटै शब्दले पुकार गरे, दर्शन दे जाना प्रभु श्याम, दर्शन दे जाना। सबले कृष्ण प्यारे से बिन्ती हमारे राज, सबैले एकदम प्रेम भावसँग परमात्माको दर्शन मागौँ।
हमारी।
दर्शन दे जाना प्रभु श्यामा, दर्शन दे जाना।
दर्शन दे जाना रे श्यामा, दर्शन दे जाना।
आया था मैं किस कारण से,
आया था मैं किस कारण से,
कारण बतलाना प्रभु श्यामा, कारण बतलाना।
कारण बतलाना रे श्यामा, कारण बतलाना।
मैं भूला हूँ जग में आकर,
मैं भूला हूँ जग में आकर,
मुझको चेताना प्रभु श्यामा, मुझको चेताना।
मुझको चेताना रे श्यामा, मुझको चेताना।
प्रेम रूप का देकर दर्शन,
प्रेम रूप का देकर दर्शन,
चरणों में ले जाना प्रभु श्यामा, चरणों में ले जाना।
चरणों में ले जाना रे श्यामा, चरणों में ले जाना।
हो दर्शन दे जाना,
दर्शन दे
जाना। बोलो कृष्ण कन्हैया लाल की। उनीहरूले पतिदेवहरूले दरवाजा बन्द गरिदिए। उनीहरू घरभित्रै बसेर उनीहरूले के गरे? कृष्णलाई ध्यानमा प्राप्ति गरिदिए। अब भन्नुहुन्छ यहाँनिर अन्तर्गृही गता कश्चित, अन्तर्गतः घरभित्रै बसेर उनीहरूले के गरे? कृष्णको दर्शन प्राप्त गरे। वृन्दावन जानु परेन। त्यस्तै यो प्रसङ्गले के सिकायो? हामी पनि यदि परमात्मा श्रीजीको दर्शन पाउन चाहन्छौँ,